केटाको सहमतिमा केटाले बाहिर जाम भनिसके पछाडि आधी घन्टा कतै सपिङको लागि जाम भनिसके पछाडि तपाईँले हुन्छ जानु भन्नुभयो।
काम छ भेटेको छैन, काम छ, जरुरी काम छ, आधा घन्टामा म तुरन्त फर्किन्छु बुवा भनेर छोरीले नि भने, ऊ बाबुले नि आधा घन्टामा ल्याएर यहाँ छोडिदिन्छु र जान्छु बुवा, आधा घन्टालाई काम छ भनेर निस्क्यो।
त्यसपछिबाट तपाईँले आफ्नो छोरीलाई भेट्नु भएको छैन
बिना यहाँबाट गएको कारण उसले त कुसुमले उसको मोबाइलमा म्यासेज पठाएर रहेछ लेखेर, त्यो म्यासेज बिनाले देखेछ केटाको मोबाइलमा।
केटाको मोबाइलमा।
अनि कसको म्यासेज हो हेरौँ भन्दाखेरि अब तिनीहरू अहिले उसले केटाले नि कुसुमले नि सबैले बुझ्यो नि त, हामीले पहिला त थाहा भएन। अनि त्यो बुद्ध हेर्दाखेरि यो केटीसँग मलाई भेटेर भनेछ मेरो छोरीले। कुसुमलाई यतापट्टि ल्याएर उसले सोद्धाखेरि उसले के भनेछ भने म 3 वर्षबाट उसँग बहुत करिब नजिक भइसकेको छु, मैले पनि माया गर्छु, उसले पनि माया गर्छ मलाई।
प्रवेश भन्नेले तपाईँको छोरीलाई पनि यता माया देखाउने, उता कुसुम भन्नेलाई पनि 3 वर्षदेखि प्रेममा छु भन्ने भनेपछि त नेरीफेरी कुरा आउँदा उसले एउटा जाल खेले जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
देखाउनु हजुर, मलाई त यो बहुत ठुलो जाल खेले जस्तो लाग्छ। पल्लो साइड पुरा नारायणीको किनार खोज्दै खोज्दै सब परसम्म पुग्यो, कहीँ कहीँ भेटिएन। यो हो भन्ने ठाउँ थाहा नहुनु, केटाले मेरो छोरीको फुटेको मोबाइल उसको साथबाट भेटिनु, अनि छोरीलाई त्यसरी बाहिर निस्किँदा यसरी हिर्काएको त्यही दर्शकले देख्नु,
केटाले आफूले भनेपछि तपाईँको छोरीमाथि कुटपिट पनि भएको रहेछ।
कुटपिट पनि भएर रहेछ।
तपाईँको छोरीको मिसिङ भइसकेपछि फेरि केटा यही तपाईँको घरमा आयो।
उसले फोन गरौँ उहाँ 24 कोटीबाट, बुवा म एटिएम कार्डमा यसो पैसा निकाल्छु भनेर गएको थिएँ, गएको बिना यहाँ छँदै छैनन् भनेर फोन गरौँ। पीडा त अब हजुरहरू एकचोटि यसो कस्तो पीडा हुने रहेछ। अहिले एउटी छोरीको फोन आएर साइलेन्टमा राखेँ मैले, छोरीलाई भन्दा आमाले भात पकाएछ भने हजुरहरूले सुनिराख्नुभएको छ यहाँबाट, आमा कस्तो अवस्थामा कुरेर माथि बसिरहेछन्, म कसरी ऊ हिजो चक्कर आएर दुई फेरि ढलेर ऊ पल्लो बहिनीको घर खोज्दा के भयो भने त्यस्तै एउटा लावारिस लास भेट्टाएको जस्तो यहाँ फेसबुकमा देखेँ है।
दर्शकहरू धेरै धेरै स्वागत गर्न चाहन्छु। आज एउटा अर्को दुःखद भिडियोको साथमा म रविन्द्र थापा चितवनबाट उपस्थित भएको छु। जुन आजभन्दा केही दिन अगाडि बिना सापकोटा 21 वर्षीय बिना सापकोटा यति बेला मिसिङ हुनुहुन्छ। उहाँको परिवार हिजो चितवन जिल्ला प्रहरी कार्यालयमा गएर पनि सीसीटीभी फुटेजदेखि लिएर आफ्ना बयान दिनेसम्म गरिसक्नु भएको छ। वास्तवमा घटना के भएको हो, घटनाको कारण के हो, यसको कारण चाहिँ के हो, कारण खोज्नको लागेर यदि बिना सापकोटाज्यू तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो घर परिवार लगायत सबैको गल्ती कमी कमजोरी छ होला र यदि उहाँहरूले तपाईँको सामु केही गल्ती कमी कमजोरी गर्नुभएको छ भने उहाँले पक्कै पनि क्षमा याचना गर्नुहुनेछ। तपाईँ एउटा आवेशमा जहाँ कतै हुनुहुन्छ भने पनि मिडियाको सम्पर्कमा आउनुहोस्, प्रहरी प्रशासनमा जानुहोस् र आफ्नो घर पक्षलाई सम्पर्क गर्न पनि हामी यहाँबाट हार्दिक अपिल गर्न चाहन्छौँ। किनकि तपाईँको बुवा आमा परिवार समाज यति बेला रोइरहेको छ। तपाईँ जुन दिनबाट हराउनुभयो, जुन दिनबाट मिसिङ हुनुभयो र तपाईँलाई जुन दिनबाट मिसिङ गराइयो त्यस कारणले गर्दा बुवा आमाहरू धेरै दुखी हुनुहुन्छ। तपाईँ घरमा आइदिनुहोस्, सम्पर्कमा आइदिनुहोस् भन्न चाहन्छु। हाम्रो यति बेला फ्रेममा हुनुहुन्छ बिना सापकोटाका बुवा हुनुहुन्छ, उहाँसित संक्षिप्त केही बुझ्ने प्रयास गर्नेछु। नमस्कार बुवा,
नमस्कार।
दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, आफ्नो छोरी गुमाएको पीडामा हुनुहुन्छ यति बेला।
हजुर, पीडामा के भन्ने हजुर, पीडामा त बहुतै पीडामा छु नि म। अब आफ्नो परिवारमाथि सुतिरहेछ, उठ्न पनि नसकेर हिजो यहाँ आउँदाखेरि अब तल बेहोसै भएर अहिलेसम्म माथि अब कुरेर बसेका छन्।
हजुर,
अब छोरी यत्रो 10-10 दिनसम्म पनि नपाइँदा अब आफूलाई अब कति पीडा छ भन्ने कुरो जसलाई पीडा छ उसैलाई थाहा हुन्छ, पीडा भोगेका मान्छेलाई। अब त्यो जुन दिन यहाँबाट बिना र त्यो बाबु गए निस्के आधा घन्टाको लागि।
जस्तो बुवा म तपाईँलाई सुरुबाटै सोध्न चाहन्छु, त्यो दिन घटना के भएको थियो? पछिल्लो समयमा बोयफ्रेन्डको कुरा पनि आएको छ होइन, केटाको कुरा पनि आएको छ, कहिलेको घटना हो, घटना चाहिँ के भएको थियो अलिकति बुझाइदिनुहोस्।
हजुर, यो 14 गतेको घटना हो, यही 14 गतेको।
यही 14 गतेको खास के भएको त, जुन दिन चाहिँ जुन तपाईँको छोरीको बोयफ्रेन्ड यही घरमा आउनुभएको थियो,
यहीँ आएको यहीँ आएर हामी सँगै चिया खाएर चाउचाउ अन्डा बनाई बिनाको मम्मीले सबैले खाजा खाएर अनि हजुरको ठ्याक्क 4:30 4 बजे यहाँबाट बुवा आधा घन्टाको लागि हामी बजार पुगेर आइहाल्छौँ है भनेर छोरीले उसले दुइटैको सहमतिमा मैले जाऊ आधा घन्टामा आऊ भनेर म आफूले पनि पठाएको सहमति गरेर।
केटाको सहमतिमा केटाले बाहिर जाम भनिसके पछाडि आधी घन्टा कतै सपिङको लागि जाम भनिसके पछाडि तपाईँले हुन्छ जानु भन्नुभयो।
हजुर काम छ भनेर भेटेको छैन, काम छ, जरुरी काम छ, आधा घन्टामा म तुरन्त फर्किन्छु बुवा भनेर छोरीले नि भने, ऊ बाबुले नि आधा घन्टामा ल्याएर यहाँ छोडिदिन्छु र जान्छु बुवा, आधा घन्टालाई काम छ भनेर निस्क्यो।
त्यसपछिबाट तपाईँले आफ्नो छोरीलाई भेट्नु भएको छैन। त्यसपछि उहाँहरू कहाँ जानुभएछ?
त्यसपछि गएछन् कुसुम ढकालको घर। कुसुम ढकालको घर जाँदाखेरि तिनीहरू गएको कारण अलगै रहेछ, त्यो त मैले त बुझेन। पछि हिजो अस्तिको दिनमा गएर त्यहाँ हामी छिमेकीहरू सबै बुझियो अनि पुलिस प्रशासन हामी साथमा गएर त्यो टोलको सबै बयान लिएर फर्किँदा बल्ल प्रष्ट किन भयो भनेदेखि हामी त त्यो दिन त बिनासँग थिएनौँ, उहाँ कोही पनि थिएनौँ। नभएपछि भन्छु अब यो ऊ भन्ने कुरो त भएन, आफूले बुझेर भन्नु पऱ्यो। उहाँ गएर सबैसँग सोधेपछि हामीलाई एउटा के आड मिल्यो भनेदेखि जो बिना यहाँबाट गएको कारण उसले त्यो कुसुमले उसको मोबाइलमा म्यासेज पठाएर रहेछ लेखेर, त्यो म्यासेज बिनाले देखेछ केटाको मोबाइलमा।
केटाको मोबाइलमा।
अनि कसको म्यासेज हो हेरौँ भन्दाखेरि अब तिनीहरू अहिले उसले केटाले नि कुसुमले नि सबैले बुझ्यो नि त, हामीले पहिला त थाहा भएन। अनि त्यो बुद्ध हेर्दाखेरि यो केटीसँग मलाई भेटेर भनेछ मेरो छोरीले, यो केटीसँग मलाई भेटेर को हो भन्दा उसले मेरो स्कुल पढ्दादेखिको साथी हो, उसले मलाई पहिलेदेखि त हाम्रो चिनजान थियो, सँगै पढ्थ्यौँ, मेरो साथी हो भनेछ। साथी भए पनि जो भए पनि उसँग मलाई एक फेरि भेट गर भनेछ, नत्र कि तँ यहाँबाट आज जा कि भेट गर भनेछ। भेट गर भनेपछि उसले लिएर गएछ सँगै। लिएर गएपछि मेरो छोरीले उसको प्रवेशको मोबाइल पनि मेरो मोबाइल पनि ऊ छोरीको मोबाइल पनि दुइटै आफ्नो साथमा बोकेर गएछ। किन भन्दा उसले बिचबाट उसलाई मेसेज नगरोस् भन्ने भावनामा होला, उहाँ जाँदाखेरि उसैसँग छोरीसँग थियो भन्ने हामीले उहाँ बुझ्दा थाहा पायौँ। अनि दुईवटा मोबाइल बोकिसकेपछि उहाँ गएर प्रवेशलाई अलिकति साइडमा राखेको थियो त्यो घरको अगाडि चौरमा, त्यो नानीलाई सुकुमलाई कुसुमलाई यतापट्टि ल्याएर उसले सोद्धाखेरि उसले के भनेछ भने म 3 वर्षबाट उसँग बहुत करिब नजिक भइसकेको छु, मैले पनि माया गर्छु उसले पनि माया गर्छ मलाई भन्ने कुरो गर्दा अनि मेरो छोरी त्यहाँ चौरमा एकैचोटि त्यो अब 5-6 मिनटको भनेको छ एकजनाले, एकजना त्यहाँ बाबुले 15 मिनट करिबन 15 मिनट बात गरे भनेको छ होइन। अनि त्यो
जो अहिले प्रहरी हिरासतमा हुनुहुन्छ परवेश भन्ने, परवेश भन्नेले तपाईँको छोरीलाई पनि यता माया देखाउने, उता कुसुम भन्नेलाई पनि 3 वर्षदेखि प्रेममा छु भन्ने भनेपछि त नेरीफेरी कुरा आउँदा उसले एउटा जाल खेले जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
देखाउनु हजुर मलाई त यो बहुत ठुलो जाल खेले जस्तो लाग्छ। किन लाग्छ भन्नुहुन्छ भनेदेखि अब मेरो छोरीको मोबाइल पनि फुटेको उसैसँग भेटिया छ, पुरा क्लियर सबुत छ क्या त्यहाँ हेर्दाखेरि। अनि मेरो छोरी त्यहाँ ढलो, ढलेपछि चौरमा शीतलो हावामा राख्ने हो कि भित्र घरभित्र लिएर गएर धुप किन्न पठाउने हो? अहिलेको जमाना फुफाले मात्रै ठिक हुने, हजुरहरूले कस्तो मान्नुहुन्छ? मेरो एउटा सोच त जब ढलो भनेपछि त मान्छे बिमार भएर ढलेको त होइन नि त, त्यहाँ त बात गर्दा गर्दै ढलिया छ। बात गर्दा उसलाई एउटा केही असर पऱ्यो, कस्तो खालको बात गरे, अब उनीहरू दुईवटा बात गरे आफ्नो ठाउँमा छ, के बात गरे, गरिसकेपछि उसले के सोच्यो, म पनि उसलाई आत्मैदेखि त चाहन्छु, बाबा मम्मी सबैलाई थाहा छ भनेर मैले स्वीकारिराखेको छु होइन। उसलाई यहाँ 2-3 दिन मेरो घरमै ल्याएर पनि मैले राखेर उसलाई स्वीकारिसकेको छु, ल ठिक छ तिमीहरू खुसी रहन्छौ भने म जे भने पनि तयार छु भन्ने हिसाबमा उसलाई स्वीकारिसकेको छु भनेपछि उसले त्यसरी जो दुइटैसँग बराबर लिङ्क राखेर दुइटालाई उही दिन उसले लगेर एकै ठाउँ भेट गराउनु भनेको त कमजोरी कसको हो? यो सबैले आफूले मूल्याङ्कन गर्दा पनि हुन्छ। अब कुन रूपले लगेको
भनेपछि जुन परवेश नाम गरेका ती व्यक्तिले दुईटी गर्लफ्रेन्डलाई सँगै भेटाएर झगडा बनाए, झगडा बनाएपछि तपाईँको छोरीलाई गायब बनाए।
उसैको घरमा यी गायब बनाए, झगडा ती दुइटामा केही पनि भएको छैन, उनीहरू सहमतिले सल्लाह गरेका छन्। यी दुइटा त ऊ पनि अन्जान होली ऊ पनि अन्जान होली, हामीले देख्दा त दुइटाले त त्यो बेलामा त एकै ठाउँ सल्लाह गरेका छन्। तर हामीलाई एउटा आशंका के लाग्छ भने कुसुमको वल्लो चोकमा जो एउटा पसल छ त्यो चोकसँग आएको सबै त्यहाँको छिमेकीले देख्नुभएको छ, हामी त्यहाँ गएर सबैसँग बुझेर आयौँ। मेरो छोरीले मास्क किनेर मोबाइल फोन शुद्ध अर्काको एउटा नानीको मोबाइलबाट गरेको छ, आधा घन्टापछि म आउँछु बाबा भनेर। सकेपछि उसले लगेर त्यहाँ भेट गरायो। अनि यता छिमेकीकोबाट निस्किँदा हिँड्दाखेरि के भयो भनेदेखि हजुरको सबैसँग बुझ्दा उसँग उसले लिङ्गै नराखिकन एकदम अलिकति मानसिक सन्तुलन गुमे जस्तो भएर यस्तो ऊ गरेर उसलाई यसरी पिट्ने घरि के गर्ने त्यो तरिकाले निस्केर उसँग भेटघाटै नभइकन चोकसँग आएको हामीले सबै प्रष्ट फेला पारियो।
तनाव।
ए भनेपछि तपाईँको छोरी घरभित्र लगे, त्यो परिवारले घरभित्र लगेर झारफुक गरे।
त्यहाँ गएर बुझ्दा। अब के गरे, झारफुक गर्न धुप किन्न पठाएर रहेछ छोरीलाई,
झारफुक तपाईँहरूले धुप किन्न पठायो भनेपछि केही ढलेकोमा बिहोस भएकोमा एउटा कुनै सामाजिक रीति पनि हुनसक्छ, कुनै ठाउँ कतै केही भएर बिहोस भएको भनेर पनि झारफुक गरियो। झारफुक गरेपछि बाहिरसम्म निस्केको चाहिँ मान्छेले देख्नुभयो कि देख्नु भएन?
बाहिर निस्केको देख्नुभयो, करिबन 10-15 मिनटमा बाहिर निस्किनु भयो भन्नुभयो, देख्नुभयो त्यहीँको साथीहरूले, उनीहरूले हो हिजो त्यहाँ बयान दिएको, जसले देखे त्यहाँ फुटबल खेलिरहेको रहेछन् उनीहरूले हो।
देख्नु भएन। तपाईँको छोरी त स्कुटी लगेर जानुभएको थियो भन्ने बुझेको छ, त्यो स्कुटी अहिले तपाईँकोमा छ अथवा त्यो केटा पक्षकोमा छ?
त्यो स्कुटी केटाको पनि होइन, यहाँ मेरो पनि होइन, स्कुटी उसले अर्कैसँग मागेर ल्याएर छ। उसको घरमा फेरि एउटा स्कुटी एउटा बाइक रेडिमेड छँदैछ, तर साथी दुईवटा साथीको स्कुटी मागेर लिएर आएर रहेछ। अनि त्यो स्कुटी हजुरले यो विचार गर्नु कसैसँग पनि एउटा हामीले सामान मागेर ल्याइन्छ भने उसको घरमै गएर एउटा धन्यवाद दिएर बुझाइन्छ कि बिच बाटोमा लिन बोलाइन्छ। उसले बिच बाटोमा 24 कोटीमा ल्याएर एउटा नानी टुक्रुक्क बसेको देख्यौँ हामीले, उसले बोलाएर तेरो स्कुटी लैजा भनेर त्यही नानी बोले जस्तो लागेको थियो त्यहाँ, हामीले स्कुटी फर्काएर लग्यौँ भन्ने ती दुईवटा बाबुको त्यहाँ बयान दिँदा त्यो लेखिरहेका छन्। तर पनि स्कुटी त उसले ल्याएको एक त आफ्नो घरमा छँदैछ, अर्काको माग्नको जरुरी छैन। दोस्रो कुरो मागिसकेपछि जससँग माग्यो उसको घरमा उसैले आफैले जसले माग्यो माग्ने मान्छेले पुऱ्याइदिनु हो नि त, बिच बाटोमा लिन आइयो त उसले के कारणले भन्यो। अनि दोस्रो कुरो 24 कोटीमा मेरो छोरी आएको कुनै प्रमाणै अहिलेसम्म भेटिएको छैन। हामी यत्रो जतिसुकै हेऱ्यौँ, जति हामीले कोसिस गऱ्यौँ, यत्रो दिनसम्म हाम्रो पुरै यो छिमेकीहरू को कता जाने को कता जाने भनेर पुरै दिनको दिन हामी बुटोल भैरवा कहिले आँपटारतिर देखियो भन्छन्, कहिले कता भन्छन्, हामी आफ्नो तरिकाले गइसकिएछ।
तपाईँले हिजो सीसीटीभी फुटेज हेर्न जानुभयो,
ठाउँ ठाउँमा हजुरहरू बुझ्नुहोस्, होटेलमा, चौकीमा, आर्मी क्याम्पमा, चोकको पसलहरूमा मेरो छोरीको फोटो एक एकवटा फोटो यस्तोमा ठडाएर म राखिरहेको बुटोल भैरवासँग पुगेको छु। यता पल्लो साइड पुरा नारायणीको किनार खोज्दै खोज्दै सब परसँग पुग्यो, कहीँ कहीँ भेटिएन। अब भनेपछि त्यो चोकबाट यता नआउनुको कारण या त मलाई आफ्नो शङ्का के लाग्छ भने अहिलेसम्म बुझ्दै जाँदा यत्रो दिन मैले बुझेर जतासुकै खोजेर मेरो छोरी नभेटिँदा या प्रवेश र त्यही केटीको कुनै षड्यन्त्रले त्यहीँ गायब भयो कि, किन भन्दा उनीहरू त तिनजना एकै ठाउँमा भेट गराएको छ उसले। अब यो के हो भन्ने कुरो अब उताबाट नि अनुसन्धान भइरहेछ पुलिस प्रशासनबाट पनि, अब उहाँहरूले पनि सबै बुझिराख्नु भएको छ। अब यही केसमा हिजो पनि बिहानबाट बेलुकासम्म म सँगसँगै छु, अब जहाँसम्म लाग्छ मलाई अब राम्रोसँग हेरिदिनु होला जस्तो लाग्छ। अब
पक्कै पनि यो एउटा तपाईँले भनिरहेका कुराहरू मिडियाको पनि एउटा सपोर्ट रहनेछ।
हजुर फेरि हजुरहरूको
जहाँ तपाईँको छोरीहरू फोटो राखिरहनु भएको छ, हामीले पनि फोटो प्रसारण गरिदिनेछ। कतै भेटिनु भयो, कतै सम्पर्कमा आइदिनु भयो, कतै बेहोस भएर ढल्नु भएको रहेछ भने पनि सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु र आउनुहुनेछ यदि कतै हुनुहुन्छ भने। जस्तो तपाईँ चितवन प्रहरीमा जानुभयो, त्यहाँ गएर सीसीटीभी फुटेज पनि हेर्नुभयो होला, केटाले गरेका गतिविधि पनि हेर्नुभयो, आफ्नी छोरीलाई भेट्नुभयो सीसीटीभी फुटेजमा कुनै ठाउँ?
फेरि प्रष्ट हेऱ्यो भेटिएन, केटो मात्रै देखिन्छ, छोरी चाहिँ भेटिन्न। छोरी दर्शकले यो चोकसँग नानी आइथिन्, तर नानी उसले भनेको पनि नसुनिकन आफ्नो तालले सही सही आफ्नो बाटो हिँडेथिन्। अब फोन पनि गरेको हजुरहरूले अब गएर त्यो टोलमा बुझ्दाखेरि अर्कै एउटा नानीकोबाट फोन गरेको छ, फोन नम्बर यहाँ अहिले निकालेर हेरे पनि मेरोमा पनि मिल्छ, ऊ नानीकोमा पनि मिल्छ। त्यो पनि प्रष्ट वहीँ पुलिस प्रशासन हामी सँगै जाँदा निकालेर टाइम सुद्धा 7:05 जाँदा फोन गरेको 17 सेकेन्ड हेरेर हामी आइसकेका छौँ।
भनेपछि तपाईँको छोरी चाहिँ कुनै सीसीटीभी फुटेजको कभरेजमा नदेखिने, केटा चाहिँ देखिने, यसमा अलिकति रहस्यमय लाग्छ कि लाग्दैन?
हजुर यसमा एकदम रहस्यमय लाग्छ, किन भन्दा यता कतै पनि मेरो छोरी देखिएन, जहाँसम्म पैदल आयो त्यहाँसम्म मात्र देखियो, पैदल आएबाट त्यो चोकमा आएपछि मेरो छोरी कतै पनि देखिएन।
यो सब केटा पक्षले गर्दा भएको अथवा आफ्नो छोरीहरू कतै एउटा तनावमा कति लाग्नुभयो?
अब त्यो अब आफूले देखेन, त्यहाँसम्म बुझेअनुसार अब त्यहाँ चोकबाट यता नासी त्यहाँबाट चोकमा आउने त एउटा अटो केही पाए पनि फलाना ठाउँ लैदियो भनेपछि त छोरीले ठाउँ नचिने पनि उसले त ल्याइदिन्छ, त्यो त हजुर हामीलाई सबैलाई थाहा छ। बरु पैसा 200-400 बेसी लिएला उसले ल्याइदिन्छ। अब त्यो अलिकति जति पनि कमी कमजोरी देख्छु मैले, उसले मेरो मसँग जिम्मेवार ल्याएर मैले फोन गरेको छु, केटाले 3-3 वर्ष 4-4 वर्ष गएको ठाउँमा को ठाउँ थाहा हुन्छ कि हुन्न, कुन ठाउँमा हो भनेर म त मेरो छोरी ढल्यो भनेपछि त म त आत्तिएँ, कुन ठाउँ हो भनेर मैले सोद्धाखेरि उसले ठाउँको ठाउँ त्यो आफू गइरहेको ठाउँ यो हो भन्ने ठाउँ थाहा नहुनु, केटाले मेरो छोरीको फुटेको मोबाइल उसको साथबाट भेटिनु, अनि छोरीलाई त्यसरी बाहिर निस्किँदा यसरी हिर्काएको त्यही दर्शकले देख्नु,
केटाले आत्तियो भनेपछि तपाईँको छोरीमाथि कुटपिट पनि भएको रहेछ।
कुटपिट पनि भएर रहेछ। उसले हिर्काएको खुद त्यहाँ देखेर बयान लिएर पुलिस प्रशासनमा त्यो रिपोर्ट छँदैछ।
जुन अर्को युवती भन्नुभएको थियो नि, उहाँसँग चाहिँ तपाईँ कुरा भयो कि भएन?
भएन। ऊ त्यहाँ सोधपुछ गर्दा हामीले देखियो, यहाँ मेरो छिमेकीले अलगसित उसँग पनि अलिअलि केही कुरो गर्नुभयो, यहाँ म्याडमहरूले सोध्नुभएको थियो त्यहाँ आउँदा दिन, तर मैले चाहिँ गरेन।
जस्तो केटा एटिएम कार्डभित्र छिरेर पैसा निकाल्न गएको सिसिटिभी फुटेज तपाईँले हेर्नु भएको छ, त्यो के थियो?
त्यहाँ एउटा यो कहाँको भन्नुभयो, 24 कोटीको, 24 कोटीमा प्रवेश पस्या छ, कार्ड एटिएमभित्र छिराएछ, पैसा आएको छैन। हिजो पनि हामी चेक गर्नु गएको थियौँ त्यहीँ सँगसँगै, पैसा आएको छैन। उसको खाता यहाँबाट हेर्न नमिल्दो रहेछ, एकदम कोसिस गर्नुभएको मिलेन, खाता हेर्न चाहिँ मिलेन, नमिलेको कुरो। अर्को उसले पैसा त यहाँबाट निकालेको पनि छैन, जहाँसम्म लाग्छ त्यसको कार्ड हालेर निकालेको एउटा त्यसले सबुत उता केही छोरीलाई गडबड गरेर आएर यो यति गरेपछि म यहाँ अम्किन्छु भन्ने एउटा सबुत हजुर हामीलाई देखाउन खोजेको हो कि जस्तो लाग्छ मलाई मेरो विचारमा।
एटिएम कार्डमा छिरे जस्तो देखाउन खोजेको जस्तो
अब त्यो त क्यामेराले त उसले त क्याच गरिरहेछ, पुरै उसको मुन्टो घुमिएको छ, दारू पनि फिट्टु छ, रौसी खाएको छ, त्यहाँ क्यामेरामा देखिरहेछ, क्यामेरामा पुलिस प्रशासनमा छ, नसामा छ, टाउको धान्न पनि सकेको छैन, यस्तो छ।
के क्यामेरा पनि देखिरहेको छ, नसामा छ।
मैले ल्याउँदा नि कता केही हुन्छ कि भनेर मैले हल्कासित घर ल्याएर राखेको छु। राख्दा नि रौसी पिइराखेको, म त छोरी खोज्न हिँड्न पऱ्यो। छोरी खोज्न जाँदाखेरि
तपाईँको छोरी त मिसिङ भइसकेपछि फेरि केटा यही तपाईँको घरमा आयो।
उसले फोन गर्यो उहाँ 24 कोटीबाट, बुवा म एटिएम कार्डमा यसो पैसा निकाल्छु भनेर गएको थिएँ, गएको बिना यहाँ छँदै छैनन् भनेर फोन गर्यो। अब मैले त 15,000 लाए पनि गाडीलाई दिन्छु, तिमीले यहाँ लिएर आऊ भनेर त मैले पहिल्यै भनिसकेको छु ढलियासी। अब त्यो भनिसकेपछि त्यो एटिएममा छिर्नु। अनि त्यो केटासँग मैले सवाल गरेँ, मेरो ठुली छोरी ठुलो कि तिम्रो 25,000 ठुलो? एक फेरिमा 25,000 भन्दा त निस्किन्न एक दिनमा, एक फेरिमा त्यो 25,000 बरु म दिन्थेँ नि, म तनावमा परेर तिम्रो बार बार फोन गरिरहेको छु, ए कहाँ आइपुग्यौ के गर्यौ भनेर उसको मोबाइलमा डाटै छ उहाँ, मैले कतिचोटि यहाँबाट कल गरेँ त्यो दिन भन्दा कहाँ आऊ के भयो भन्दा हजुर टेन्सन नलिनु बुवा, म जसरी ल्याएको थिएँ त्यसरी ल्याएर बुझाउँछु भनिरहेको छ त्योभन्दा पहिला। अनि त्यहाँ चोकमा आएर यसरी छिरे भन्ने एउटा सबुत देखाउन त पसेको त त्यो त्यसै प्रमाणित हुन्छ। त्यो भएर मलाई जहाँसम्म लाग्छ यो पुरै नाटकबाजी भइरहेछ। यिनीहरूले अब को को मिलेका छन्, कसरी गरेका छन्। अब त्यो दुईवटा बाबु फेरि स्कुटी दिने 24 कोटीबाट अपस लाने, तैँले ए स्कुटी तेरा कामले लगोस्, म 24 कोटीमा किन आउने, मेरो स्कुटी घरमा पुऱ्याइदिए भन्न मिल्छ मिल्दैन होला भन्नु त।
जस्तो आफ्नो घरमा बाइक स्कुटी हुँदाहुँदै साथीको स्कुटी माग्नु चाहिँ कारण के?
हुँदा हुँदै माग्नु अनि बिच बाटोमा उसलाई लिन बोलाउनु भन्दाखेरि अलिकति त्यसमा अब सोच्नुपर्ने बात भयो। अब कताबाट के भएको, केटी पक्ष र त्यो केटाले मिलेर गरे हुन्, उनी स्कुटीवाला मिलेर गरे हुन्, कहाँबाट के भएको भन्ने कुरो यो प्रष्ट हामीले बुझ्न अलि अब सकिएन। हुन चाहिँ गडबड एकदम सयमा सय छोरीको गडबड त्यतैबाट भएछ। अब त्यहाँ वरिपरि नै अलिकति मानसिक सन्तुलन गुमाए जस्तो भएर यसरी हात फाल्दै हिँड्ने भन्ने पुरै प्रष्ट बताइरहेछन् टोलमा पनि
जस्तै जिल्ला प्रहरी कार्यालय चितवनले पनि यो केसलाई सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको छ, होइन?
गरिरहेछ, अनुसन्धान त गरिरहेछ।
तपाईँ हामी कुराकानी गरिरहेको यो भिडियो पनि अनुसन्धानमा केही सहयोग पुग्नेछ र हामीले जति भिडियो बनाउँछौँ त्यो पनि अनुसन्धानमा सहयोग पुग्नेछ भन्ने एउटा अपेक्षा लिएका छौँ।
तर
बुवा,
फेरि ऊ पनि के गर्यो भने त्यहाँबाट त्यो एटिएमबाट निस्केपछि फोन गरिसकेपछि अब म त यहाँ अटो लिएर आएँ, अटो लिएर चढेर हिँडेँ, चढेर हिँडिसकेपछि ऊ उहाँबाट अटो चढेर यो चोकमा आएछ, हाम्रो घरको चोकमा। घरको चोकमा आएपछि बुवा कहाँ हुनुहुन्छ, म चोकमा आएँ भनौँ। अनि छोरी हराएछ 24 कोटीमा भन्छ, मेरो घरको छेउमा के खान गएको भने मैले। अनि भनेपछि ऊ खुजुरो पैसा नभएर साटेर कोही नि यहाँ प्रमाण मैले भेट्टाएको छु, यहाँ आएकै चोकमा आएकै रहेछ होइन। आएपछि ऊ म उताबाट उसलाई नलिई गएर त मेरो अर्थ भएन, मैले उसलाई पहिला लिएर जान्छु भन्ने हिसाबले म फेरि अटो फर्काएर पुलचोकबाट यता आउँदा ठ्याक्कै यो भिरकुटी चोकनेर ऊ यताबाट गएको, म उताबाट आएको भेट भयो। अनि उसलाई मैले झरेर उसैको अटोमा बसेर चल भनेर लिएर गएँ। गएपछि हजुरको पुलचोक पारी गएपछि दुईवटा झरियो, ऊ वाणिज्य ब्याङ्कको साइड, म वल्लो साइड, खोज्दै खोज्दै 24 कोटी पुग्यो। 24 कोटी पुगेपछि ऊ यता एयरपोर्ट साइडतिर लाग्यो, म यता होइन भाग्न खोजेको छैन, भाग्न चाहिँ खोजेको छैन है।
तपाईँसित भाग्न खोजे जस्तो अनुभव गर्नुभयो?
ऊ उता लाग्यो, म यता लागेँ, म तनावमा भएँ, उसलाई त्यो हेर्न पनि छोडेँ। पहिला त अब छोरी खोज्नु पऱ्यो, कहाँ कतै बसिसक्यो कि टेन्सनले कता गयो कि, अब त्यो नारायणी त्यस्तो छ, यता टेन्सन भएको बेला कतै कहीँ कसैले केटाहरू जस्तो पनि हिँड्छ, रातिमा दारू पिएर नि हिँड्छ होइन, एक्लै छ, कोही साथी छैन उसको साथमा। अनि यहाँ उसलाई फर्केर म घर आएँ, अब मसँग साधन नलिई गएको थिएँ, अब यहाँ आएर बाइक साइक केही स्कुटी साथीहरूलाई लिएर जानु पऱ्यो नि त खोज्न त। म घर फर्केर आउँदा करिबन 11:30 कति भइसकेको थियो भएको, ठ्याक्क म आएको 10 मिनटमा ऊ निस्क्यो मेरो पछि पछि, यहीँ आयो। यहीँ आएपछि अब उसले त त्यति गरिसकेपछि एउटा प्रमाण त मेटाउनको लागि गरेको रहेछ भन्ने मलाई अहिले जहाँसम्म लाग्छ त्यही गरे हो।
जस्तो सबै गतिविधिहरू हेर्दा तपाईँको छोरी त्यही केटासँग जाँदा कति यो केटाको हात छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यो केटाको अब उसैले ल र मलाई यो केटाको हात छ भन्ने कसरी लाग्यो भने हजुरको त्यो एटिएममा छिर्नभन्दा पहिला मैले उसलाई जो पैसा जति लागे पनि म तिर्छु, छोरी अहिले टेन्सनमा छ, तनावमा छ, छोरीलाई बाबु एउटा गाडीमा हालेर गाडीले कति भन्छ तिमीले मार्केट नहर, अहिले अब यो बन्दको बेला नि छ, छोरीलाई गाडीमा हालेर मसँग ल्याइदेऊ, नत्र जहाँ छ त्यहीँ समातेर राख, म आउँछु भन्दाखेरि त्यसले त्यो नगरिकन छोरीलाई छोडेर एटिएममा किन गयो? हजुरहरूले नि यो अनुसन्धान गरिदिनु।
जस्तै यति बेला यो बाढीले गर्दा नारायणी नदी पनि ठुलो छ, कतै शङ्का लाग्छ तपाईँलाई या आफ्नै छोरी नारायणीतिर हाम फाल्यो अथवा अरूले कसैले प्रमाणहरू मेटाउनलाई त्यतातिर केही गर्यो कि जस्तो लाग्छ लाग्दैन?
तर जहाँसम्म लाग्छ त्यति कमजोर आत्माको र उसको हामफाल्लै जस्तो मेरो छोरी। अब हजुरहरूले यहाँ ओडोसी पडोसी सबैसित बुझ्नु, त्यस्तो हामै फाल्ला जस्तो मलाई लाग्दैन मेरो विचारमा। आएर सानो डिल गरेर हाम फाल्ला जस्तो लाग्ने भए म यत्रो दुनियाँ खोजेर हिँड्ने थिइनँ। जति पनि मैले आफ्नो यत्रो 10-11 दिनसम्म अनुसन्धान गरेँ, यसो बसेर आफूले सुते बेला अनि आफूले सोद्धाखेरि छोरी त्यसरी अलिकति सानो डिल गरेर हामै फाल्ला जस्तो मलाई लाग्दैन।
पक्कै पनि दुःखमा हुनुहुन्छ, एउटा छोरी कहाँ हुनुहुन्छ अत्तो पत्तो छैन, न त सास छ थाहा छ न त लास केही थाहा छैन, दुःखमा हुनुहुन्छ।
लास्ट
अहिले आफूसँग छोरी नभएको अवस्थामा कस्तो पीडा हुँदो रहेछ बुढो?
पीडा त अब हजुरहरू एकचोटि यसो कस्तो पीडा हुने रहेछ। अहिले एउटी छोरीको फोन आएर साइलेन्टमा राखेँ मैले, छोरीलाई भन्दा आमाले भात पकाएछ भने हजुरहरूले सुनिराख्नुभएको छ यहाँबाट, आमा कस्तो अवस्थामा कुरेर माथि बसिरहेछन्, म कसरी ऊ हिजो चक्कर आएर दुई फेरि ढलेर ऊ पल्लो बहिनीको घर खोज्दा के भयो भने त्यस्तै एउटा लावारिस लास भेट्टाएको जस्तो यहाँ फेसबुकमा देखेँ होइन। देखेपछि अब आफ्नो छोरी हराएछ, अब कता न मेरै छोरी हो कि भन्ने एउटा मान्छेलाई त तरङ्ग त धेरै उठ्छ नि त। यहाँबाट टोलको सबै 20-30 जना एकैचोटि हर्रुरै जानुभयो, मलाई भन्नु भएन। नभनेपछि मैले आफूले आत्माले सोचेँ यो केही यस्तो मेरै छोरी भेटिएर यसरी दौडिनु भयो कि मलाई त्यही भएर भन्नुभयो कि आफू फ्याँट हुन्छ ढल्छ यो दाइलाई नलैजाऊँ भनेर जानुभयो कि भन्ने हिसाब किताबमा म पछि मेरो डिल मानेन एकदम। म बत्ताउँदै पनि फेरि भान्जोलाई फोन गरेर म तुरुन्तै गएँ। गएको उहाँ रहेछ अर्कैको छोरीको रहेछ। अनि डिल गरेँ चौरा त्यो
सौरामा भेटिएको एउटा शव चाहिँ तपाईँको छोरीको होइन।
होइन हिजो फेरि एउटा भेटियो भनेर त्यस्तै उसमा फेसबुकमा हालेछन्। भेटिन त भेटिएको, जिउँदो भेटिएको, हराएको त्यहाँ मरेको भनेर के भनेर कसले पोस्ट गरिदिएछ क्या यहीँ यतैकोले, त्यो देखाउनु भएको थियो उहाँ
जस्तो अब बुवा धेरै कुराहरू बुझिरहँदा तपाईँको छोरीलाई जिम्मा ल्याएर केटाले लग्यो, जिम्मा लगेर तपाईँलाई जस्तो अवस्थामा पनि म यहाँ तपाईँकैमा घरमा ल्याइदिन्छु भनेर जिम्मा लगेर ल्याएको, तर उसले चाहिँ तपाईँको घरसम्म नल्याइदिएकोमा केटा चुकिरहेको छ एक ठाउँ होला।
जिम्मा लिएर त्यसमा पनि चुकिया छ।
सायद केटाको यो कुनै कुराहरूमा जुन प्रवेशजीको गल्ती होला नहोला, तर उहाँ चाहिँ चुक्नु भएको छ। दोस्रो कुरो, दुईवटा गर्लफ्रेन्डसँगै भेटाउँदा उहाँहरूबिच अब कति लडाइँ झगडा भयो, दोस्रो गल्ती उहाँले गर्नुभएको छ होइन। उहाँले एउटा मानसिक तनाव पनि उहाँले नै उत्पन्न गर्नुभएको छ। अब भन्नुहोस्, केटा पक्षले प्रहरीमा बयान चाहिँ कस्तो खालको दिनुभएको छ?
अब त्यो बयान अहिले हामीलाई खासै केही सुनाउनु भएको छैन। हाम्रो आफ्नो मेरो आफ्नो हिसाबले लिनुभएको छ, उता लिनुभएको छ, त्यो केटी पक्षकोसित लिनुभएको छ। त्यो दुईवटा केटालाई छुट्टै बोलाएर हिजो नि बोलाउनु भएको थियो, आफ्नो तरिकाले कसरी लिनुभएको छ त्यो अहिले पुरै भइसकेको छैन, बुझिएको छैन। अनि अर्को कुरो एउटा केटाले त्यहाँबाट केटी रिसायो, ल मान्नुहोस् न हजुर, रिसायो। अब सानो बुद्धि गरेर उसले यत्रो मैले विश्वास गर्दा गर्दा यसले मलाई यस्तो विश्वासघात गर्यो भनेर ऊ आफू रिसायो, तर उसले त केही फकाउन सक्थ्यो नि त। यहाँबाट लिएर गयो, एउटा जिम्मेवारी लिएर गइसकेपछि ठिकै छ तिमी रिसायौ, आजबाट तिमी र म आफ्नो आफ्नो बाटो बरु अलग अलग गरौँला, तिमी मसँग नबोले नि नबोलाउली, म तिमीसँग नबोलौँला होइन, म त्यसमा पनि क्षमता छु। तिमी जसरी मैले बुवासँग लिएर आएको थिएँ मैले त बुझाइदिनु पर्ने हुन्छ बुवालाई लगेर, तिमी यहाँ बस म घरमा बुझाइदिन्छु भनेर उसलाई नि त फकाएर कसरी हुन्छ कुन तालले हुन्छ, मेरो छोरीलाई त घरमा ल्याइदिनु पर्थ्यो नि त।
जस्तो यहाँ
उसले त ल्याएन ल्याएन, मैले आफ्नो तरिकाले सम्झाउँदा पनि उसले नल्याइदिँदा त त्यहाँ त गडबड त सिधै देखिया छ।
भनेपछि यो घटनाको पछाडि केटाको हात
एकदम एकदम केटाको या केटीको, यी दुईवटा केटाकेटी मिलेर गर्न पनि सक्छन् या केटाको मात्रै हुन पनि सक्छ। अब परिपक्व बोल्न सकिन्न। अब यो गडबड चाहिँ बहुत गडबड भएको छ।
के त सास देखाउनु पर्यो कि लास देखाउनु पर्यो?
लास देखाउनु पर्यो।
त्यही केटाले युगल पक्षले।
मेरो छोरी जसरी यहाँबाट लिएर गएको थियो त्यसरी ल्याएर मलाई यहाँ बुझाउनु पर्यो त्यसले, अरू मैले केही चाहिएन। मेरो छोरी जिउँदो चाहियो मलाई।
पक्कै पनि बुवा यति धेरै पीडामा हुनुहुन्छ, रात दिन नभनिकन एउटा छोरीको खोजी कार्यको लागि खटिरहनु भएको छ होइन। यो अवस्थामा पनि केही तपाईँले प्रत्यक्ष रूपमा देखेका नदेखेका कुराहरू बताउनु भयो।
होइन? तपाईँलाई यो समयमा म केही भन्न सक्दिनँ। त्यो केटा घरमा आउने बेला रक्सी सेवन गरेको थियो,
थियो त गैँडाकोट पुलिस प्रशासनमा पनि थाहा छ रक्सी सेवन गरेको थियो।
मतलब तपाईँको छोरी ल्याउने बेलामा,
ए गरेको थिएन, एकदम ठिक थियो, सँगै पछाडि खाएछ।
तपाईँको छोरी लगिसके पछाडि
यहाँ आउँदाखेरि चिया बकाइदा खाजा चिया सँगै खाएर सल्लाहसित मैले खुसीसित उनीहरूले आधा घन्टाको लागि टाइम माग्दा मैले पठाएको।
हामीले केही सोध्न भुलेका र तपाईँले भन्नै पर्ने कुरा छ यो घटनासँग सम्बन्धित?
यो यस्तो हुन्छ, मैले मेरो घटनाको बारेमा मैले भन्दा नि हजुरहरूले यसरी लिइराख्नु भएको छ नि। अब जुन ठाउँमा मेरो छोरी बिहोस भयो, लडो कुसुमको घर, मेरो बिन्ती यही छ कि त्यो ठाउँमा गएर त्यो छिमेकीहरूसँग छर्लक्क हजुरहरूले त्यहाँबाट त्यो चोकसँग जो बियर खाएको पसल छ नि त्यहाँसँग एकदम राम्रोसित जड देखुन् त उसको यो केसको बारेमा बुझिदिनु होला। मेरो सबभन्दा अनुरोध त्यही छ।
अघि चाहिँ तपाईँले जुन कुसुमसँग गाउँलेहरूसँग चाहिँ कुसुमको कुरा भयो भने नि, त्यो कुसुमजी उहाँले चाहिँ के भन्नुभयो गाउँलेहरूलाई चाहिँ?
उहाँले त यो केटो खराब छ यताउति भनेको कुरो त्यहाँ थाहा पाइयो हामीले, तर त्यो थाहा पायो भने त्यही उसले त्यो अहिले आफू बच्नको लागि पनि त त्यो भन्न सक्छ नि त।
हो,
कुनै मान्छेले कसैको घरमा गएर चोरी गरो, म तेरा चोरी गरेँ भनेर त अहिलेसम्म आएको रेकर्ड छैन नि त हामीसँग। तर हजुर हामी जस्ताले खोजेर या पुलिस प्रशासनले खोजेर त्यो कसरी चोरो कहाँबाट चोरो पत्ता लाग्ने हो नि त, होइन र?
हस् बुवा, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् नमस्कार।
यो अवस्थामा सम्हालेर बस्नुहोला र केही सपोर्ट हुनेछ हामीबाट पनि। खोजी कार्यको लागि धन्यवाद।
त्यही सपोर्टको लागि नै म हजुरहरूसँग यसरी एकछिन यहाँ बसेको हो। अब कसरी हुन्छ सबै पुलिस प्रशासन हजुरहरू मिलेर मेरो छोरीको लास भयो भने सास भयो भने कहाँ छ, त्यो दिनबाट त मेरो अलिकति यस्तो भएछ भने पनि अलिकति यति भाँति तकलिफ त हुन्न नि त, केही न केही धैर्यता मिल्छ। अहिलेसम्म नभेट्दा त दिनदिनै एउटा न टाइममा खानु न टाइममा सुत्नु, बहुत बिचिल्ली भइरहेको छु म। कसरी हुन्छ यति खोजी गरिकन।
यदि यो भिडियो तपाईँको छोरीले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
मेरो छोरी तिमी जहाँ भए पनि, तिम्रो जत्रो गल्ती भए पनि, तिमीले आफूले गल्ती गरेका रहेछौ भने पनि तिमीलाई मैले सानैबाट जे गल्ती गरे पनि उ गरे पनि तिमीले तिम्रै हातमा सबै मेरो घरको एउटा बिजुलीको बिल तिर्नेदेखि त सबै मेरो छोरीले गर्थ्यो, यहाँ टोलमा सोधे हुन्छ। यो त्यो छोरीलाई बासँग कुनै पनि बाउसँग डर छैन, तर पनि तिमी आफूले मैले यस्तोसँग फँसेछु, म अलिकति केटाको रूप उ देख्दाखेरि बाबाले सल्लाह नगरिकन यो गर्नाले मैले गल्ती गरेँ भन्ने उसमा तिमी अलिकति पीडामा त्यस्तो छौ कहीँ छौ भनेदेखि तिमीले बाबाको लागि तिमी पहिला जस्ती थियौ मेरो नजरमा त्यस्तै हुन्छौ। तिमी जहाँ छौ यो भिडियो हेरेपछि बुवासँग तुरुन्त फर्केर आइदेऊ छोरी, तिमीलाई मैले जस्तो पहिला थियौ मसँग त्यस्तै बनेर बस्नेछौ।